आज 2024 अप्रिल 23 का दिन सम्पन्न हुन गइरहेको यस मङ्गोल नेसनल अर्गनाइजेसन लिसाङको पाखर गाउँपालिका गठन सभाका सभाध्यक्षज्यू महोदय, आजको यस कार्यक्रमको आकर्षक व्यक्तित्व एवं प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका आदरणीय शालिग युवा नेता शालिग्राम थापा मगरज्यू, आजको विशिष्ट अतिथि कौशल ग्रहण गरेर बस्नुहुने आदरणीय धर्मराज छिर्देनज्यू, जिल्ला सभा सिन्धुपाल्चोकका अन्य जिम्मेवारी साथीहरू, विशेष गरी विगत लामो समयदेखि यो देश नेपालमा नेपाल बनाउने सवालमा अन्य राजनीतिक पार्टीहरूको हनुमान अथवा अन्य पार्टीहरूको नेतृत्वपन्थी समाज सम्हालेर समाज बनाउँछु, देश बनाउँछु भनेर अन्य पार्टीमा संलग्न हुँदा हुँदै पनि त्यही दलहरूबाट वितृष्ण बनेर मङ्गोल नेसनल अर्गनाइजेसनका तितो सत्य भनाइहरू सुन्नको निमित्त लिसाङको पाखर गाउँपालिका भित्रका विभिन्न तह तबकाबाट पाल्नुहुने आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षा निकायका मित्रहरू, पत्रकार मित्रहरू लगायत यहाँहरू सम्पूर्णमा सर्वप्रथम म आफ्नो व्यक्तिगत तर्फबाट र जिल्ला सभा सिन्धुपाल्चोकको तर्फबाट मङ्गोल मायाले भरिपूर्ण न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। समयको पाबन्दी छ, म चाहेर पनि यहाँहरूमा धेरै कुरा पस्काउन चाहन्न। म मात्रै के भन्न चाहन्छु भने यो आजको ऐतिहासिक कार्यक्रम आफैमा ऐतिहासिक छ। धेरै साथीहरूले भन्नुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको यो राजनीतिक दल कस्तो किसिमको दल हो, विभिन्न पुँजीवादी पार्टीहरूले नेतृत्व गर्दा त यो देश डेभलप हुँदैन भने, समृद्ध देश बन्दैन भने, भर्खरै उम्रेको च्याउस, भर्खरै उम्रेको एउटा सानो एउटा टुसाले के पक्कै पनि यो समृद्ध देश बन्छ त भन्ने कैयौँ प्रश्नहरूले हाम्रो मस्तिष्कभित्र जुन एउटा आफैले आफैभित्र जुन एउटा प्रश्न चिन्हहरू खडा भएको छ। हो, हामीले पटक पटक लामो समयदेखि नेपालको इतिहासमा लामो कालखण्डदेखि चाहे हिजोको 104 वर्षको राणातन्त्र, त्यसपछि 2007 साल पश्चात भएको जुन प्रजातन्त्र, 2070 सालमा लागू भएको पञ्चायतन्त्र, 2035-36 सालको निर्दल र बहुदलको जुन एउटा तन्त्र, 46 सालको बहुदलीय व्यवस्था पश्चात मुलुकभित्र देशव्यापी रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन चोमोलुङ्माको शिखरमा पुग्न लागिसकेपछि यहाँका प्रतिगामी शक्तिहरूले हामी सबैले मास्नको निमित्त पछिल्लो चरणमा विध्वंसको रूपमा मुलुक परिवर्तन गर्नको लागि पुँजीवादीहरूको पूर्ण रूपमा विध्वंस हुन सकेन भने मुलुक परिवर्तन हुन सक्दैन भनेर हिजोको दिनमा 52-53 सालमा खास गरी नेकपा माओवादीबाट नेतृत्व गर्दै आएको दलहरूबाट वितृष्ण हुँदै अब कता जाउँ के गरौँ भन्ने किसिमको त्यो मनसायमा पुगेका तपाईँ हामी सबैको कथा र व्यथा। हामीले सोचेको उद्देश्य भनेको के त भन्दाखेरि साँच्चीकै 21औँ शताब्दीमा चाहिएको समाज हो। हामीले चाहिएको लोकतान्त्रिक समाज हो, हामीले चाहिएको नव समाजवाद हो, उदारवादी व्यवस्था हो हामीले चाहिएको। तर देशमा के आयो त भन्दाखेरि जब 2045 सालमा यो पुरुष गोपाल गुरुङजीले यो देश नेपाल भनेको सिधा बुद्ध जन्मेको देश हो। बुद्धको दर्शन अनुसार के भनिएको छ भने संसार परिवर्तन हुनको लागि कुनै पनि लक्षित एकजना व्यक्तिको चेतना परिवर्तन भएर संसार परिवर्तन हुन सक्दैन। जब देशका समग्र आम नागरिकहरू सचेत बन्न सक्दैनौँ, राजनीतिक रूपमा उनीहरूको राजनीतिक चेतनाको जुन एउटा मानसिक शक्ति पूर्ण रूपमा सचेत हुन सक्दैन, शिक्षाको सवालमा, धर्मको सवालमा, हरेक चिजमा जबसम्म यहाँका मूलवासी मङ्गोलहरू अथवा बहुसङ्ख्यक मङ्गोल मूलवासीहरू सचेत हुन सक्दैन तबसम्म देश परिवर्तन हुन सक्दैन। त्यो देश परिवर्तन हुन्छ भनेर एक दुईजना नाक लामो भएका साथीहरूले दिनानुदिन सेवाले रूप फेरेर रूप फेर्न सिकाउनु साथीहरूले समग्र देशको जिम्मा हामी लिन्छौँ, हामीले नेतृत्व गरेको पार्टीमा आउनुपर्छ भनेर कैयौँचोटि हाम्रो साथीहरूले लुटाउनसम्म लुटायो, लुटाउनसम्म बुढायो, तर आखिरी बदलामा के पायो? छातीमा हात राखेर भन्नुपर्छ। अब हामीले छातीमा हात राखेर आफैले आफैभित्र प्रश्न चिन्ह गरेर खडा गरेर अबको मेरो गन्तव्य कता हो त भन्ने खालको कुरा हामी सबैले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले मुलुक परिवर्तनको निमित्त खास गरी विगत लामो समयदेखि सङ्घर्ष गर्दै गर्दा हामीले चाहेको जस्तो नेपाल किन बनेन अथवा हामीले चाहेको जस्तो समाज किन बनेन भन्दाखेरि त्यसको कैयौँ प्रश्नहरूको एउटा प्रश्नका श्रृङ्खलाहरू छ नेपाली राजनीतिमा। यो देशमा अहिले हामीले चाहेको जस्तो तपाईँ हामी झट्ट हेर्दाखेरि मान्छे जस्तो देखिए तापनि, झट्ट हेर्दाखेरि हामी मान्छेको एउटा दर्जामा देखिए तापनि कानुनी हिसाबमा हामी पशुको जीवन जिइरहन बाध्य भइसकेका छौँ। त्यो भएको हुनाले त्यो सबै चिजबाट, सबै चिजको तन्त्रबाट, सबै चिजको एउटा षड्यन्त्रको तानाबानाहरूबाट मुक्त गरेर बाहुनवादको दासत्वको जन्जिरबाट मुक्त गराउने एक मात्र विकल्प के हो त भन्दाखेरि 2045 साल पुस महिनाको 18 गते मङ्गलबारको दिनमा भद्रकोल जेलको चिसुमीमा पञ्चायत प्रणालीलाई पूर्ण रूपमा च्यालेन्ज गरेर जन्माएर बाहिर आएको मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दल मात्रै यो देशको दीर्घकालीन र अबको नेपालको यो समकालीन राजनीतिक पृष्ठभूमिमा उदाउँदो शक्तिको रूपमा आएको छ। यसलाई हामीले सहर्ष स्वीकार्नुपर्छ। यद्यपि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई सहर्ष स्वीकार्न सकेनौँ भने मुलुकभित्र अब धेरै किसिमको विध्वंसहरू हुँदैछ। हिजो बन्द जात्रा गर्दै गर्दाखेरि हामी कयौँ साथीहरू छलफल बहस हामी भएकै थियौँ। यहाँ सुरक्षा निकायका साथीहरू पनि हुनुहुन्छ। अहिले नेपालको राजनीतिमा हेर्नुहोस्, तपाईँहरूले जताततै जुलुस बनेको छ, जताततै मुर्दाबाद र जिन्दाबादको नारा चलिरहेको छ। अनि मुर्दाबाद र जिन्दाबादको नारा बोक्नेहरू सबै हामी आँखा चिम्चे नाक फेट्चेहरू मात्रै छ। फेरि आर्मीहरूको बुट बदल्ने, आर्मीहरूको रड खाने, फेरि आर्मीहरूले पनि उल्टो यहाँको प्रशासनहरूले पनि रड खाने बाटो यहाँका शासकहरूले बनाउँदाखेरि त्यसो भएको हो। यदि व्यवस्थित सिस्टम भयो भने कदापि त्यसो हुँदैन। त्यो भएको हुनाले म यहाँहरू सम्पूर्णलाई के ध्यान आकर्षण गर्न चाहन्छु भने अब हामी पहिलो कुरो हामीले मूल घर चिन्नुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै यो देशका 80% मूलवासी मङ्गोलहरूको आफ्नो साझा घर हो भनेर यो कुरा चिन्न सक्यौँ भने मात्रै बल्ल हामीले त्यहाँबाट आफ्नो ड्युटी पुरा गर्न सक्छौँ, बल्ल त्यो घरको मेम्बर हामी हो, त्यो घरको सदस्य हामी हो भनेर हामीले त्यहाँबाट यात्रा गर्न सक्छौँ। यो सङ्गठनमा सायर गर्दै गर्ने क्रममा म धेरै भूमिका नभनिकन छोटोमा तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। हामीमा अग्रज विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, सङ्गठनका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, जसको योगदानले गर्दा, उहाँहरूको योगदानले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्ला हुँदै अहिले हामीले यो लिसाङको पाखर गाउँपालिकाले पनि एक किसिमको गठनको एउटा प्रक्रियामा आउन सफल भयो। यो हामीले आफैमा, यो आफैमा महत्त्वपूर्ण छ, यो आफैमा हामीले गर्नै पर्ने थियो। यो सङ्गठन लिसाङको पाखर गाउँपालिका लगायत अन्य गाउँपालिकाहरू गठन गर्दाखेरि, अन्य वडाहरू गठन गर्दाखेरि यो आफैमा अलिकति गाह्रो पनि थियो। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन भनेको तितो सत्य हो। तितो भित्रको सत्य चिजलाई हामीले जबसम्म चिन्न सक्दैनौँ तबसम्म हामीले के हो कसो हो भनिन्छ नि, गन्तव्यविहीन बढुवा जस्तो हो। तितो भित्रको चिसो चिज, एउटा हामीले सेतो चिजलाई त्यो भित्रको तात्पर्यलाई बुझ्न सक्यौँ भने हामीले मुलुक समृद्ध बनाउन सक्छौँ। यद्यपि हामीले तितो भित्रको एउटा सेतो चिजलाई, एउटा सत्य चिजलाई हामीले अध्ययन गर्न सकेनौँ भने, गहिराइमा गएर हामीले बुझ्न सकेनौँ भने हामी त्यही रहन्छ। त्यसो भएको हुँदा तपाईँ सम्पूर्ण आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूले मुलुक परिवर्तनको लागि अब नेपालमा साँच्चीकै एउटा उदाउँदो शक्तिशाली एउटा महाभूकम्पको रूपमा, सुनामी छालको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दल देशव्यापी रूपमा दिनको दुई गुणा रातको चार गुणा व्यापक रूपमा एउटा आँधी हुरीको रूपमा, तुफानको रूपमा आउँदैछ, जसले रोक्न सक्ने कुनै पनि यहाँ शासक वर्गहरूले जतिसुकै हिम्मत गरे पनि त्यो रोक्न सक्नेवाला छैन भनेर तपाईँहरूले गर्वका साथ गाउँ घर बस्ती बस्ती कुना कन्दारहरूमा घाटोमा जाँदाखेरि, लेक बेसीमा जाँदाखेरि अब हामीले यो देश समृद्ध बनाउने हो भने कुनै पनि कार्यहरूको कुरा नसुनिकन, कुनै पनि पुँजीवादी वर्गहरूको कुरा नसुनिकन, कुनै पनि षड्यन्त्रकारीहरूको कुरा नसुनिकन समाज परिवर्तन गर्नको लागि, देश परिवर्तन गर्नको लागि अहिलेसम्म विकास हुनका नसक्नुको मूल कारण भनेको के त भन्दाखेरि अहिलेसम्मको जति पनि नेतृत्व गरेका एबिसी पार्टीहरू छ, त्यो सबै एबिसी पार्टीको नेतृत्व गर्ने उच्च ओहदामा भनेको नाक लामो साथीहरू मात्रै छ। जबसम्म नाक लामो भएको साथीहरूले यो देशमा नेतृत्व गरिरहन्छ तबसम्म यो देश दीर्घकालीन रूपमा विकास हुन्छ भनेर कसैले सोच्नु भएको छ भने त्यो कुरा चाहिँ डुङ्गालाई मुर्की हाले जस्तै हो अथवा बलुवामा पानी खने जस्तै हो। अर्को कुरा, देशव्यापी रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन एक किसिमको आँधी भेरीको रूपमा आइसके पश्चात प्रतिगामी सत्ताधारीहरूले एउटा एक किसिमको चिटलाई थापे जस्तो हामीलाई विभिन्न एउटा भ्रमहरू बनाउँदैछ। अहिले हाम्रो पूर्ववक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, हाम्रो सङ्गठनको केन्द्रीय सचिव मणिबाबु लिम्बूज्यू अहिले इलाम क्षेत्र नम्बर 2 को संसदीय व्यवस्थाको उपनिर्वाचनमा हुँदै हुनुहुन्छ। त्यो चुनावमा खास गरी नाक थेप्च्याहरू थुपेर नाक थुप्च्याहरूकै जित हुन पनि निम्ति त्यहाँ कैयौँ नाक थेप्च्याहरूलाई एउटा फुटाउने टुटाउने नीतिहरू अप्नाइरहेको छ। त्यसो भएको हुँदा अब हामीले के गर्नुपर्छ भन्दाखेरि यिनीहरूको षड्यन्त्रलाई पूर्ण रूपमा बुझेर अब दिमाग ठन्डा बनाएर मुखमा सक्खर लगाएर खुट्टामा अलिकति चक्कर लगाएर यसो मैले कता कता नामक राजनीतिक दलको त्यो दर्शनको अगाडि सीता बुद्धको फोटो र डाक्टर गोपाल गुरुङको फोटो सँगसँगै राखेर बुद्ध दर्शनको प्रचार गरे जस्तो देखिन्छ। यो त हामी क्रिस्चियनहरूको लागि यो योग्य छैन, हाम्रो मुस्लिमहरूको लागि यो होइन भन्ने किसिमको परिपाटीहरू पनि छ समाजमा। यो कुरालाई मैले तपाईँहरूलाई एउटा जिल्लाको अगुवाई भएको हैसियतले मैले तपाईँहरूलाई प्रस्ताउनै पर्छ। हामीले हाम्रो सङ्गठनको संस्थापक प्रेसिडेन्ट आदरणीय यो सङ्गठनका महापुरुष डाक्टर गोपाल गुरुङजीले यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारको एउटा राजनीतिक एजेन्डामा यो देश लिप्त हुन सकेन भने अथवा यो देशमा यो तिनवटा राजनीतिक एजेन्डाको एउटा धारातर्फ ल्याएर यो देशमा भएन भने यहाँ ठुलो युद्ध मैदान हुन्छ, यहाँ ठुलो महाभूकम्प आउन सकिन्छ, ठुलो षड्यन्त्रको तानाभारहरू घुम्न सकिन्छ भनेर त्यो बेला पञ्चायत सरकारले नै एउटा च्यालेन्ज गरेर यो देशमा साँच्चीकै लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ भनेर पहिलो लोकतन्त्रको आवाज उठाउने व्यक्ति भनेको युग पुरुष डाक्टर गोपाल गुरुङ हो, जसको आधारमा हामीले लोकतन्त्र, धर्मनिरपेक्ष, त्यो धर्मनिरपेक्ष भन्ने चिज नै हामीले बुझ्नुपर्छ। खास गरी हामीले राजनीति गर्ने हो भने त्यहाँ धर्मको विषयहरूलाई त्यति उठाउनु गर्ने होइन। धर्म भनेको व्यक्तिको आस्थाको कुरा हो। यहाँ कसै कुनै पनि व्यक्ति यदि जेसस क्राइस्टको बाइबल अध्ययन गरेर उसको मन शान्त हुन्छ भने त्यो बाइबल अध्ययन गर्न पनि पाउनुपर्छ। यदि कसैले मुस्लिम धर्मको कुरान अध्ययन गरेर उहाँले त्यो अनुसार उसको मन सन्तुष्ट हुन्छ भने त्यो अनुसार पनि उहाँले बाँच्न पाउनुपर्छ। यहाँ कैयौँ छेत्री बाहुनहरूले आफ्नो धर्मको विभिन्न एउटा भेदहरू छन्, त्यो भेदहरू अध्ययन गरेर यहाँका खास आर्य साथीहरू खुसी हुनुहुन्छ भने त्यो पनि उनीहरूको अधिकारको कुरा हो। र अर्को कुरा यहाँ समग्र आम जुन मूलवासी मङ्गोलहरूले बहुसङ्ख्यक रूपमा खास गरी हामी बुद्ध दर्शनले फलो गर्छौँ। यदि बुद्ध दर्शनले फलो गरेर बुद्ध धर्मको त्रिपिटक धर्मग्रन्थ अध्ययन गरेर यिनीहरूको मन सन्तुष्ट हुन्छ भने त्यो अध्ययन गर्न पाउनुपर्छ भन्ने मुख्य रोल कुन चिजले खेल्छ भन्दाखेरि धर्मनिरपेक्ष भन्ने शब्दले त्यसलाई घेर खेल्छ। धर्मनिरपेक्ष भन्ने त्यस्तो चिज हो। अनि अहिले हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको प्रचार प्रसार गर्दै गर्दाखेरि, मङ्गोल नेसनल अर्गनाइजेसनको यो सङ्गठनको आधिकारिक कुराहरू गर्दै गर्दाखेरि कैयौँ भन्ने गरिन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनमा गयौँ भने तपाईँहरू भोलि नै गोली खान तयार हुनुपर्छ, भोलि नै आर्मी पुलिसहरूको डन्डा खान तयार हुनुपर्छ। साथीहरू, त्यो दल भनेको जातीय द्वन्द्व निम्ताउने दल हो, त्यहाँ जानु हुँदैन भनेर हाम्रो मूलवासी सोझा सिधा आम जनताहरूलाई एक किसिमको गुमराहमा राख्नुको लागि त्यो गेम खेलिरहेको छ। अब तपाईँहरूले के कुरा स्पष्ट बुझ्नुपर्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले जातीय व्यवस्था मान्दैन। जातीय व्यवस्था किन मान्दैन त भन्दाखेरि जातीय व्यवस्थामा एउटा चारवटा एउटा एङ्गल बनाएको छ, चारवटा एउटा स्पेस बनाएको छ। बाहुन, ब्राह्मण, खास गरी बाहुन, क्षेत्री, वैश्य, शूद्र, यो चारवटा एङ्गलभित्र राखेको छ। अनि जातीय व्यवस्थाको उत्पत्ति कसरी भयो भनेर भन्दाखेरि ब्रह्माको मुखबाट फुत्त बाहुन जन्मियो भन्छ, ब्रह्माको पाखुराबाट क्षेत्रीयहरूको जन्म भएको हुन्छ, ब्रह्माको झारबाट वैश्यहरूको जन्म भएको हुन्छ, ब्रह्माको पैतालाबाट शूद्रहरूको जन्म भएको हुन्छ। अनि भन्दै गर्दाखेरि त्यो शूद्र भनेको को हो त, त्यो छुनै नमिल्ने शूद्र भनेको को हो त, त्यो राक्षस को हो त भन्दाखेरि यहाँका आँखा चिन्चे नाक फेप्चे टोटली यहाँका अहिलेको सत्ताधारीहरूले यो व्यवस्थाले वकालत गरे अनुसारको 59वटा उनीहरूले गराएको जातिभित्र हामी सबै त्यो शूद्रभित्र पर्छ। त्यसो भएको हुनाले हामीले शूद्र स्वीकार त के हुन्छ त? तपाईँ हिँडिरहनु भएको छ, म छाती फुलेर फुल्याम हिँडिराख्नु भएको छ, तर यो शूद्र स्वीकार्दाखेरि, यो पशु स्वीकार्दाखेरि भोलि यो देशमा ठुलो एक किसिमको महाभूकम्प आउँदैछ। हाम्रो पुस्ताहरू सदा सदाको निमित्त सरकार बनाउनको निमित्त यो ठुलो षड्यन्त्र खेलिरहेको छ। अघि भन्दै थियो, म हिजो वाखालाका माथि सुनकोशी गाउँपालिका 2 नम्बरबाट गठन गराएर माथि हाम्रो यही तपाईँहरूकै लिसाङको बाखर गाउँपालिकाको मेयर साहब राजु लामाको गाउँमा गएर त्यहाँ सबै आमा बुबाहरूसँग भेट्दाखेरि, बाबु यो कुन राजनीतिक दलको कुरा आयो फेरि, हामी राजनीतिदेखि वाक्क दिक्क भइसक्यो, यो जनजातिको हो कि होइन, तामाङहरूको हो कि होइन भन्दै थियो। अनि मैले भने, बुबा यो जनजाति भन्ने शब्द अबदेखि नगर्नुहोस्, यो मूलवासी मङ्गोलहरूको हो। के हो त मूलवासी मङ्गोल भनेर क्वेसन गर्दाखेरि मैले त्यहाँ प्रत्युत्तरमा के दियो भने, आँखा चिम्चे नाक थिप्चे गाउँको भएका यहाँका तामाङ र यहाँका शेर्पा राईको मगर कोचे मिचे धुनर सुनर जिरे कामी दम साकी चामे पढे गइने अथवा जनै विहीनहरू सबै मङ्गोल हो। मङ्गोल भनेको यहाँका भूमिपुत्र 80% मूलवासी मङ्गोलहरूको अस्तित्व हो। त्यो अस्तित्व भनेको कुनै पनि रुखको मेन द्वारा जस्तै हो। त्यो भएको हुनाले यो नै स्वीकारेन भने तपाईँको पुस्ता पुस्ताले तपाईँलाई सराप्ने छ बुबा। अब अहिलेको निमित्त राजु लामा तपाईँहरूकै गाउँवाला जित्नुभयो, गठबन्धनको तर्फबाट जित्नुभयो, तर माथिको टाउके भनेको राजुको टाउके भनेको राजु तामाङको यहाँ घाँटीमा फलामे सङ्लो लगाएको छ। त्यो सङ्लो छुटाउनको निमित्त राजु तामाङले जतिसुकै हिम्मत गरे तापनि त्यो छुटाउन सक्ने औकात छैन। त्यसले यदि फलामको सङ्लो छुटाउने हिम्मत गर्ने हो भने मङ्गोल नेसनल अर्गनाइजेसन तामाङ राजनीतिक दलमा खुल्याम आउन सक्नुपर्छ बुबा भनेर भन्दाखेरि हुन्छ बाबु, हामी सबै एकता बसेर गरौँला, तपाईँहरूको कार्यक्रम फलोस् फुलोस् भन्दै हुनुहुन्थ्यो। त्यसो भएको हुनाले मैले जोड्न खोजेको कुरा के हो भने अहिले हामीलाई आदिवासी र जनजाति नामले अहिले हामीलाई आकस्मिक रूपमा, हामीलाई एउटा आकस्मिक रूपमा सिद्धाउँदैछ, कानुनी एउटा धारातालमा राखेर हामीलाई सिद्धाउँदैछ। यो जनजाति भन्ने शब्दको विषयमा म तपाईँहरूलाई थोरै एउटा प्रसङ्ग प्रस्ताउन चाहन्छु। यो जनजाति भनेको विक्रम सम्वत 46 सालमा, 2046 सालमा बहुदलीय व्यवस्था आइसकेपछि त्योभन्दा अगाडि चाहिँ अलिकति सजिलो थियो यहाँका शासकवर्गहरूलाई। 46 सालको व्यवस्था बनाउनु भयो भने तपाईँहरूले राम्रोसँग मूल्याङ्कन गर्यो भने हाम्रो समुदायले पञ्चायतको विरोध गर्यो भने सिधै जिब्रो काट्नुपर्ने, सिधै रुखमा झुन्डिनुपर्ने कन्डिसन थियो। 46 सालको बहुदलीय व्यवस्था आइसकेपछि के भयो त भन्दाखेरि अब यो देशमा मात्रै होइन, सिङ्गो सिङ्गो अधिराज्यभर हामीले त्यो खालको नीति अप्नायौँ भने अब मानव अधिकारवाद लागू हुन्छ। अब हामीले कानुनी आधारमा उनीहरूले नदेख्दो भएरले अदृश्य ढङ्गबाट सिद्धाउनुपर्छ भनेर तपाईँ हामीलाई राजा वीरेन्द्र, दरबारबाट सुरेश हरिमगर, मनमोहन सिंह, यो तिनजना मान्छे मिलेर इन्डियाको युपीको गोरखपुरबाट तपाईँ हामीलाई जनजाति बनाउनुपर्छ भनेर त्यहाँबाट जनजाति बनायो हामी। भन्दाखेरि के हो त जनजाति भन्दाखेरि जनजाति भनेको जसको बस्ने थलो हुँदैन, जसको देश हुँदैन, जसको घर हुँदैन, जसको नेपालको नागरिकै हुँदैन, त्यस्तोलाई जनजाति भनिन्छ। इङ्ग्लिसमा ल्यान्डलेस पिपुल, नेसनलेस पिपुल भनिन्छ यो। भनेपछि तपाईँहरूले अर्को 2051 सालमा हामीलाई नेकपा एमाले पार्टीको चौथो महाधिवेशन मोरङको विराटनगरबाट 2051 सालमा फेरि मनमोहन अधिकारीले फेरि हामीलाई आदिवासी भनेको। फेरि आदिवासी भन्दा पनि सबैभन्दा खुसी हुने तपाईँ हामीलाई अर्थ बुझ्नु छैन, अर्थ बुझेको अब यो हुँदैन भन्थ्यो त। आदिवासी भनेको हाम्रो पुर्खाहरू हिजो कहीँ न कहीँबाट घुम्दै फिर्दै यो देशमा आउने मान्छेलाई आदिवासी भनिन्छ भन्ने कुरा हो। भनिसकेपछि तपाईँहरू यहाँ आदरणीय बुबाहरू हुनुहुन्छ, अग्रज आदरणीय आमाहरू हुनुहुन्छ, छातीमा हात राखेर भन्नुहोस्, यो लिसाङको पाखा गाउँपालिकाको यो डाँडा पाखामा तपाईँहरूको पुर्खा कुन ठाउँबाट घुम्दै आएको थियो, यो नेपाल अधिराज्यबाट बाहिर जानुहोस् आयो? तपाईँहरूसँग प्रमाण छ त? छैन। हामीसँग प्रमाण के छ त भन्दाखेरि करिब करिब 1 करोड 10 लाख वर्ष अगाडिदेखि यो देश नेपालको माटो, यो खोला नाला, यो जङ्गलसँग अत्यन्तै घनिष्ठ सम्बन्ध गाँसेर यो माटोको मालिक त तपाईँ हामी हो नि त फेरि, होइन? त्यो भएको हुनाले यदि हामी हिजोको जस्तै मालिक भएर बाँच्नु हो भने हामी साँच्चीकै एउटा यो देश हामीले चाहेको जस्तो देश देख्न चाहने तपाईँको त्यो मनभित्र त्यो खालको एउटा परिकल्पना छ भने अथवा तपाईँ यो देशमा के न के गर्छु मेरो कार्यकालभित्र त्यस थाहा तपाईँहरूको सोचमा छ भने म तपाईँहरूले के निवेदन पेश गर्न चाहन्छु भने मूलवासी मङ्गोलको माध्यमबाट तपाईँहरू अगाडि जानुहोस्। मूलवासी मङ्गोलमा नै तपाईँहरूको हक अधिकार सुनिश्चित छ, अस्तित्व सुनिश्चित छ। साथीहरूले भन्दै हुनुहुन्थ्यो अस्ति धेरै ठाउँहरूमा भन्दै गर्थ्यो, हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्दै गर्दाखेरि अहिले हाम्रो हातमा शासन सत्ता छैन, फेरि रोड पनि पिच गर्नु छ बाबु, यदि खानेपानीको पनि समस्या छ, फेरि अहिले सत्ताधारी हातमा उनीहरूको हातमा शक्ति छ। त्यो भएको हुनाले त्यो पिच हुनुपर्ने बाटो कतै पिच नहुने पो हो कि मङ्गोलमा आएर भन्नुहुन्थ्यो। लिसाङको पाखा गाउँपालिकाको हरेक कुना कन्दारहरूलाई साँच्चै नै तपाईँको छिमेकी मुलुक चाइना, मङ्गोलको बस्ती छिमेकी मुलुक चाइना जस्तो बनाउने हो भने सानातिना झिना मसिना कुराको अल्झेर होइन। अस्तित्व भन्ने चिज हामीले चाहेको विकासभन्दा तपाईँको पहिचान अथवा तपाईँको परिचय भन्दा ठुलो चिज हो। उदाहरणको लागि हामीले यही कार्यक्रमको अगाडि एउटा चिलाउनेको रुख बिक्रिरहेको छ। त्यो चिलाउनेको रुखलाई राम्रोसँग खानेर त्यो चिलाउनेको रुखको मेन झारा काट्यो भने, मेन झारा हुन्छ नि जो मेन झारा, त्यो काट्यो भने जसको त्यस्तै हामीले मेन झारा काटेर त्यही ठाउँमा राखेर पानी हाल्ने आनेको हालेर हामीले त्यसलाई संरक्षण गर्ने चेष्टा गर्यो भने के हुन्छ त भन्दाखेरि त्यो माथि टुप्पोबाट सुक्दै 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 आउँछ। हो, करिब करिब अहिले हामी छाती भएर पनि कहिले पनि नदुख्ने, मुटु भएर पनि कहिले नदुख्ने, मुख भएर पनि कहिले बोल्न नसक्ने, आँखा भएर पनि कहिले पनि भेट्न नसक्ने, कान भएर पनि कहिले पनि सुन्न नसक्ने अवस्था किन भयो त भन्दाखेरि हिजो सन् 1495 इन्डियाको अलाउद्दिन खिलजी राजाले लखेटेर पढाइसकेपछि त्यहाँ भिख माग्न आउने खास आर्य नामचुच्चेहरूको हातमा शासन सत्ता गएको हुनाले अहिले हामीले यो एउटा दुर्दशा खेल्नु परेको हो। त्यो भएको हुनाले जबसम्म हाम्रो मूलवासी मङ्गोलहरूको हातमा शासन र सत्ता आउँदैन तबसम्म मुलुक परिवर्तन गर्छु भन्ने, मुलुक परिवर्तन हुन्छ भन्ने कुरा तपाईँहरूले कदापि नसोच्नुहोस्। त्यो भएको हुनाले तपाईँ सम्पूर्ण आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरूमा म के अनुरोध गर्न चाहन्छु भने आजदेखि आधिकारिक रूपमा लिसाङको पाखर गाउँपालिकामा एउटा मङ्गोल नेसनल अर्गनाइजेसन नामक यो राजनीतिक दलको एउटा सशक्त टिम बनेको छ। त्यो सशक्त टिम बन्दै गर्दाखेरि म एउटा जिल्लाको अगुवाई हैसियतले म के भन्न चाहन्छु भने जो साथीहरूको एउटा पालिका भित्रको एउटा सशक्त टिम बन्यो, त्यो टिमको साथीहरूलाई म के भन्छु भने अब मुलुक परिवर्तन गर्नुको लागि वैचारिक क्रान्तिको माध्यमबाट हामीले कैयौँचोटि बन्दुक बोक्यो हाम्रो मान्छेले, कैयौँचोटि बम गोलाहरूसँग खेल्यो हाम्रो मान्छेले, त्योबाट मुक्ति सम्भव छैन, त्यहाँबाट विकास सम्भव छैन, विनाश भइसकेपछि विकास हुँदैन। त्यो भएको हुनाले साँच्चै नै हामी हाम्रो मस्तिष्कलाई बन्दुक बनाएर वैचारिक क्रान्तिको माध्यमबाट यदि कसैले तपाईँलाई छातीमा एक थप्पड दिँदाखेरि अथवा तपाईँलाई गालामा एक थप्पड हान्दाखेरि दुख्छ भने, यदि तपाईँले दुख्छ भने अरूलाई पनि नहान्नुहोस्। यदि कसैको छातीमा अथवा कसैको कान्छाको गोली छेडेर मुलुक परिवर्तन गर्ने सपना देख्नु भएको छ भने त्यो भनेको एउटा क्षणिकभरको एउटा सम्भावना हो, क्षणिकभरको मुक्ति हो। त्यो मुक्ति दीर्घकालीन रूपमा टिक्न सक्दैन भन्ने खालको कुरा तपाईँहरूले पूर्ण रूपमा बुझेर आगामी दिनहरूमा अझै पनि यो सङ्गठनलाई सशक्त रूपमा महान एउटा ढङ्गबाट मङ्गोल नेसनल अर्गनाइजेसनको प्रान्तीय सभा, केन्द्रीय सभा, विभिन्न जिल्ला सभाको नेतृत्वहरूको चेन अफ कमान्डिङमा चलेर यो त्रिशङ्कु पाखा गाउँपालिकालाई पूर्ण रूपमा मङ्गोलमय बनाउनु हुनेछ भन्ने एउटा विश्वास लिँदै फेरि पनि आएर आगामी वर्षहरूमा तपाईँहरूमा सङ्गठनको विषयमा हाम्रो तिता मिठा हामी कसरी चाहिँ हाम्रो देश कसरी बनाउने भन्ने विषयमा आगामी दिनहरू पनि तपाईँहरूमा भेट्ने बादल बन्धनहरू बस्दै हिजोको भन्दा 17बाट निर्वाचित सञ्जय तामाङको संयोजकत्वमा गठित 17 सदस्यीय सम्पूर्ण पदाधिकारीहरूलाई 2 वर्ष कार्यकालको आफ्नो कार्यकालको पनि सफल कार्यकालको शुभकामना व्यक्त गर्दै अहिलेको निमित्त फेरि पनि यहाँहरूमा सम्पूर्णमा आगामी दिनहरूमा चाँडोभन्दा चाँडो तपाईँहरूको घर घरमा फेरि पनि प्रस्तुत हुनेछु भन्ने बाचा बन्धनसहित अहिलेको निमित्त यो सम्मानित स्टेजबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।